पछिल्लो एक सातादेखि निरन्तर उकालो लागिरहेको सेयर बजारमा आज करेक्सन देखिएको छ। आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले ओह्रालो लागेको हो। आज नेप्से परिसूचक 26.91 अङ्कले घटेर 2649.52 बिन्दुमा बन्द भएको छ। यो अघिल्लो कारोबारको तुलनामा 0.99 प्रतिशतले गिरावट हो। बजार घटे पनि कारोबार रकम भने उत्साहजनक नै देखिएको छ। आज कुल 7 अर्ब 8 करोड 54 लाख 49 हजार रुपैयाँ कारोबार भएको छ। आज 342वटा स्क्रिप 84,156 पटकको कारोबारमा 1 करोड 57 लाख 36,372 किता सेयर खरिद बिक्री भएका छन्। आज बजारमा 257 कम्पनीको सेयर कारोबार भएकोमा 211वटा कम्पनीको सेयर मूल्य घटेको छ भने 45वटा कम्पनीको सेयर मूल्य बढेको छ भने एउटा कम्पनीको मूल्य भने स्थिर रहेको छ। बजार घटे पनि केही कम्पनीका लगानीकर्ताले राम्रो नाफा कमाएका छन्। आज 5वटा कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। सागर डिस्लरी, निफ्राको ऋणपत्र, स्वस्तिक लघुवित्त, झापा एनर्जी र आत्मनिर्भर लघुवित्तको मूल्यमा सकारात्मक सर्किट लागेको छ। आज एनएमबी ब्याङ्कको डिभेन्चरमा सर्वाधिक 8.99 प्रतिशतको गिरावट देखिएको छ। बजारमा आज म्यानुफ्याक्चरिङ र म्युचुअल फन्ड बाहेक सबै सूचक घटेका छन्। ब्याङ्किङ लगायत 7वटा सूचकमा 1 प्रतिशत भन्दा धेरै गिरावट देखिएको छ। सबैभन्दा धेरै गिरावट लगानी समूहमा 1.48 प्रतिशतले भयो। कारोबार रकमका आधारमा आज हिमालयन रिइन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। उक्त कम्पनीको 23 करोड 5 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। त्यसैगरी जोशी हाइड्रो पावर, ग्रीन भेन्चर र एनआरएन इन्फ्रास्ट्रक्चरमा पनि लगानीकर्ताको उच्च आकर्षण देखिएको छ।